कहिलेकाहीँ मलाई एकदम लाग्छ कि हामी मुलुकमा धेरै ठुलो चेन्ज ल्यायौँ भन्छौँ, खड्को नै मार्यौँ भन्छौँ। सायद संविधानका केही पानाहरू पनि हामीले चेन्ज गऱ्यौँ, व्यवस्थालाई पनि चेन्ज गरेर एउटा व्यक्तिलाई हटाएर 100वटा व्यक्ति पनि ल्यायौँ, तर मानसिकता चाहिँ परिवर्तन भएन। सफल व्यापारी पनि भन्न रुचाउँदिनँ। जब हामी तीनजना दाजुभाइहरूलाई बुवाले छुट्याइदिनु भएको थियो व्यापारबाट, म आज आफ्नो स्थान हेर्छु, आफ्ना अरू दाजुभाइका स्थान हेर्छु, व्यापारमा मैले धेरै फड्को मार्न सकिनँ। तर साहित्य लेखनमा मैले लेखेका कुनै एउटा कविता या कुनै मुक्तक सुनेर जब थपडी सुन्छु, मेरो 10वटा व्यापारले मैले कमाएको भन्दा मलाई अपार सन्तुष्टि त्यहाँ हुन्छ।
एउटा बिजनेसम्यान अथवा व्यापारिक घरानाको व्यक्तिले विवेकपूर्ण काम गर्नलाई अप्ठ्यारो हुन्छ।
विवेकपूर्ण त काम गर्नु नै पर्छ। हेर्नुहोस्, चाहे त्यो व्यापारी होस्, चाहे जुनसुकै एउटा सामान्य मान्छेले पनि कुनै पनि काम गर्दाखेरि विवेक त पुर्याएर गर्नै पर्छ। तर गभर्मेन्टसँग जुझ्नुपर्ने जुन कामहरू चाहिँ गर्दाखेरि तपाईँ सफ्ट टार्गेट कुनै कारण हुनुहुन्छ गभर्मेन्टको नजरमा भने त्यहाँबाट चाहिँ पन्छिनु चाहिँ पर्छ।
धेरैजसो अस्पताल, शिक्षण संस्थाहरू पनि राजनीतिक दलहरूको नियन्त्रणमा, प्रत्यक्ष अथवा अप्रत्यक्ष नियन्त्रणमा छन्। यसले क्वालिटी हेल्थ सर्भिसको डेलिभरीमा कसरी प्रभावित गरिराखेको छ या गर्ला?
10 वर्ष अगाडिसम्म एउटा कस्तो सिस्टम थियो भने गभर्मेन्ट हस्पिटलमा पनि उनीहरूले प्र्याक्टिकल गर्न सक्ने या त्यो बेला भएका अरू कुनै प्राइभेट हस्पिटलहरूसँग पनि प्र्याक्टिकल गर्न सक्ने र सीमित नर्सिङ कलेज मात्रै थिए र ती सीमित नर्सिङ कलेजहरू सबै अहिलेका राजनीतिक दलका नेताहरूकै थिए। म्यान पावर पनि छैन, दक्ष जनशक्तिको कमी, डाक्टर्सहरू उपस्थित नहुने, चाहिएको बेला त्यहाँ दुर्घटना घट्छ नै।
युवाहरू विदेश पलायन भइरहेका छन्। यो निरन्तर रहिरहँदाखेरि नेपाल अब छिट्टै वृद्धाश्रम बन्दैछ भन्ने आकलन पनि गरिँदैछ।
फेरि घुमिफरिकन कुरा आउँछ, यही राजनीतिसँग जोडिने कुरा आउँछ। राजनीतिको बारेमा धेरै बोल्यो भने त्यसका आफ्नै अरू कन्सिक्वेन्सेसहरू छन् है। उनीहरूले देखे कि यो देशमा बसेर कि त म राजनीति झन्डा बोक्नु पर्यो, होइन भने मेरो लागि कुनै स्थान छैन।
यहाँले चाहेर अथवा नचाहेर पनि एउटा व्यापारी त यहाँ हुँदै हो, उद्यमी हुँदै हो। नेपालमा चाहिँ आर्थिक समृद्धिको के अवस्था छ?
जुन रूपमा हेर्नुहोस् हुनुपर्ने हो या जुन रूपमा हाम्रा नेताहरूले हामीलाई सपना बाँड्नु भएको थियो त्यसको कहीँ पनि पुग्न सकेका छौँ जस्तो मलाई लाग्दैन।
कुनै त्यस्तो पार्टी, दल, नेताले तपाईँलाई अफर पनि गरिरहेछन् कि?
छैन, छैन। नेताहरू पनि बडा चलाक छन्, उनीहरूलाई काम लाग्ने मान्छे मात्रै खोज्छन् है। हामीहरू जस्ता चाहिँ लायबिलिटिज हुन पुग्छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एउटा सफल भनौँ सङ्घर्षरत उद्यमी, कवि, कलाकार, साहित्यका विविध क्षेत्रसँग पनि जोडिनु भएको व्यक्ति, तर उहाँका यी व्यक्तित्वका विविध पक्षले एकअर्कालाई निषेध गर्दैनन्, ओझेलमा पार्दैनन् अर्कोलाई। तिनै विविध व्यक्तित्वका व्यक्ति बसन्त चौधरी आज हाम्रो देशसञ्चार चौतारीमा अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। मैले अघि परिचय गराउँदाखेरि अर्को एउटा पक्षलाई पनि मैले सामेल गरिनँ, तर म सोध्न चाहन्छु अहिले। तपाईँले 80को दशकमा केही प्रोभिजिङ म्यागजिन्स अथवा पब्लिसिङ उसमा जानुभयो। म बाहिर पढ्दाखेरि the realm, Urvashi पनि सायद, अनि इन्डिपेन्डेन्टमा पनि तपाईँ लाग्नुभयो।
उर्वशी त्यस इन्भेस्टेड
तर त्यो पब्लिसर बसन्त चौधरी सडनली डिसएपियर गरेको हो किन?
होइन, त्यसो होइन। त्यो बेला साप्ताहिक अखबारहरूको पनि त्यति ठुलो त्यति जमात थिएन र इङ्ग्लिस रिडरहरूको लागि चाहिँ वास्तवमा धेरै कम खुराकहरू, सामग्रीहरू मदरल्यान्ड थियो।
त लेख्ने त्यो पढ्ने सोख पनि भइरहेको हुँदा why not give it a attempt एउटा त्यो गरे मात्रै हो। जब द रियम चाहिँ 6 महिना मात्रै पुगेको थियो, भर्खर अबोध शिशु नै थियो। It was magazine चाहिँ तपाईँको ब्यालेन्स्ड, नन अलाइन्ड कतै पनि, तर क्रिटिकल, किनभने त्यसमा कलम चलाउने साथीहरू सबै आफ्नो एउटा स्टेचर एउटा मेन्टेन गर्ने साथीहरू थिए। पहिलो, दोस्रो, तेस्रो अङ्कपछि पोलिटिकल प्रेसर अलि बिल्टअप हुन थाल्यो र पोलिटिकल एउटा चाहिँ कस्तो हुँदो रहेछ भने यो क्रस प्रोफेसनमा लागेका मान्छेहरूलाई चाहिँ sir, like you are purely a journalist, सरले जर्नलिजम गरिराख्नु भएको छ, A to Z भने नै त्यो नै हो सरको प्रोफेसन। बट म जर्नलिजम पनि गर्न खोज्दैछु, व्यापार पनि गर्दैछु भने सफ्ट टार्गेट मेरो व्यापारको चाबी चाहिँ गभर्मेन्टको हातमा छ, चाहेको बेला त्यो हतियार चाहिँ गभर्मेन्टले प्रयोग गर्न सक्छ र म बाध्य हुनुपर्छ बार्गेनिङ एउटा चाहिँ। त त्यहाँ पनि म त्यति व्यापारमा भिजेको पनि थिइनँ। मेरा दाजु विनोद चौधरी अग्र पङ्क्तिमा उहाँ नै हुनुहुन्थ्यो हाम्रो व्यापारको त्यसमा। त उहाँमाथि चाहिँ प्रेसर बिल्टअप हुन थाल्यो। उहाँलाई प्रेसर, त्यो प्रेसर चाहिँ ट्रान्सफर भएर या त मैले अब चाहिँ त्यो परिवारबाट अलग्ग भएर जर्नलिजम मात्रै गर्नुपर्ने स्थिति सिर्जना भयो, या मेरो कुनै कारणले गर्दाखेरि परिवारले गरिराखेको बिजनेसमा क्षति पुग्ने त्यो देखेपछि गलत काममा मैले हात हालेँ भनेर, र त्यसपछि मैले कम्प्लिटली 180 डिग्री टर्न गरेर अनि एउटा गसिप म्यागजिन चलाउन थालेँ उर्वशी, जसमा न कसैलाई टाउको दुखाइ हुन्थ्यो। त्यसपछि मुलुकमा व्यवस्था परिवर्तन भयो, 2046 सालपछि खुला वातावरण भयो, लेख्नेहरूका लागि पनि पढ्नेहरूका लागि पनि। अनि त्यही पुराना साथीहरूलाई फेरि जोडेर इन्डिपेन्डेन्ट सुरु गरेँ हौँ। इन्डिपेन्डेन्ट पनि 12 वर्ष कन्टिन्युस मैले चलाएँ, तर पछिका 2 वर्ष 3 वर्षमा म त्यही पुराना समस्याहरू पुनरावृत्ति भयो। तर यो बेला चाहिँ गभर्मेन्टले प्रेसर मात्रै दिएको होइन कि गभर्मेन्टलाई पनि कहीँबाट प्रेसर भइराख्यो। त एक लेभल अझ माथि गयो र एउटा यस्तो स्थिति सिर्जना भयो मेरो अगाडि कि त मैले कम्प्रोमाइज गर्नु पर्यो, एथिक्ससँग कम्प्रोमाइज गरेर पत्रिकालाई बन्द गर्नु। साथीहरूको पनि त्यही राय रह्यो, हेर्नु भने तपाईँहरू हामी यो व्यापारमा लागेका मान्छेहरू, त्यसकारण गभर्मेन्टसँग चाहिँ जुझ्ने काममा चाहिँ लाग्नुहुन्न, बरु यसलाई चाहिँ let's wind it up, त्यो आधारमा बन्द भयो। कहिलेकाहीँ मलाई एकदम लाग्छ कि हामी मुलुकमा धेरै ठुलो चेन्ज ल्यायौँ भन्छौँ, फड्को नै मार्यौँ भन्छौँ, सायद संविधानका केही पानाहरू पनि हामीले चेन्ज गऱ्यौँ, व्यवस्थालाई पनि चेन्ज गरेर एउटा व्यक्तिलाई हटाएर 100वटा व्यक्ति पनि ल्यायौँ, तर मानसिकता चाहिँ परिवर्तन भयो। मलाई आश्चर्य लाग्छ कसरी तपाईँ चाहिँ जुन यो स्तरीय र अनबायस्ड भएर बट भेरी क्रिटिकल जर्नलिजम गर्नुहुन्छ युवराजी, वास्तवमा I admire you.
उहाँहरू हुनुहुन्छ।
सरको जवाफबाट मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। यहाँको भनाइबाट यो अर्थ लगाउन सकिन्छ कि एउटा बिजनेसम्यान अथवा व्यापारिक घरानाको व्यक्तिले विवेकपूर्ण काम गर्नलाई अप्ठ्यारो हुन्छ, यो अर्थ लगाउन सकिन्छ?
विवेकपूर्ण त काम गर्नु नै पर्छ। हेर्नुहोस्, चाहे त्यो व्यापारी होस् चाहे जुनसुकै एउटा सामान्य मान्छेले पनि कुनै पनि काम गर्दाखेरि विवेक त पुर्याएर गर्नै पर्छ। तर गभर्मेन्टसँग जुझ्नुपर्ने जुन कामहरू चाहिँ गर्दाखेरि तपाईँ सफ्ट टार्गेट कुनै कारण हुनुहुन्छ गभर्मेन्टको नजरमा भने त्यहाँबाट चाहिँ पन्छिनु चाहिँ पर्छ, नत्र त मलाई जिउन दिँदैन।
मेरो जिज्ञासा चाहिँ अलिकति तपाईँको साहित्यतिर जुन किसिमको कलम चलिरहेछ त्यसप्रति म अलिकति लालायत पनि छु, अलिकति म तपाईँको फ्यान पनि हो। अनि मलाई चाहिँ तपाईँको जुन लेखन शैली छ, कविता या बालकथाहरू होस्, गीत होस् होइन, त्यत्तिकै टची छ। व्यापारिक व्यावसायिक घराना र चौधरी ग्रुप्स जस्तो ब्रान्डको संस्थापक पनि भएको नाताले यो संवेदनशीलता र सृजनालाई केले कुन परिवेशले छुँदाखेरि चाहिँ तपाईँको कविता, तपाईँको गीत फुर्छ, सलल्ल बग्छ?
हेर्नु, संवेदनशीलता मलाई लाग्छ हामी सबैमा छ। हामी जीवित प्राणी हौँ, हामी केही दृश्यहरू हेर्छौँ, केही आवाजहरू सुन्छौँ, हामी सबैको मुटु पनि धड्किन्छ, हाम्रो आँखाबाट आँसु पनि झर्छ। त्यसकारण संवेदनशीलता हामी सबैभित्र छ। त्यसलाई व्यक्त गर्ने माध्यम मात्रै फरक हो जस्तो लाग्छ मलाई। तपाईँको यो वास्तवमा तपाईँको प्रश्नको जुरो चाहिँ एउटा नौनीको डल्लो र ढुङ्गा एक ठाउँमा बसेर चाहिँ काम गरिराखेको। व्यापार चट्टान जस्तो दिमाग राखेर चाहिँ त्यहाँ तपाईँको संवेदनशीलताको कुनै पनि स्थान छैन। त्यो कामको लागि तपाईँले चाहिँ व्यापारको धर्म भने नै पैसा कमाउनु हो, नाफा कमाउनु हो, चाहे तपाईँले झुट बोल्नुहुन्छ, चाहे तपाईँले चाहिँ है अनेक थरीका चाहिँ आश्वासन मान्छेहरूलाई देखाएर चाहिँ हुन्छ। तपाईँको त साहित्य बेग्लै जीवनको पाटो, हेर्नुहोस्, नौनी जस्तो नरम, मुटुको भाषा मात्रै बुझ्ने। अब म तपाईँको मूल प्रश्नको जवाब दिनतिर गइराखेँ कि यो संवेदनशीलता कहाँबाट आयो त? म पछाडि फर्केर पनि हेर्छु, मेरो कुनै पनि पुस्तासँग, बितेका 4-5 पुस्तासँग साहित्यसँगको कुनै पनि सरोकार पनि रहेको देख्दिनँ म। त यो हाम्रो पुस्तामा आएर चाहिँ कहाँबाट साहित्य या तपाईँको सङ्गीत कला चाहिँ छिर्न गयो त? विनोद दाई गीत गाउनुहुन्छ, उहाँमा पनि त्यो सङ्गीतको एउटा चाहिँ थियो, भाइमा पनि गिटार बजाउने, सङ्गीतसँग ऊ पनि एकदमै रमाउने, म लेखनमा मेरो रुचि बढ्दै गयो। व्यापारले मलाई कहिले पनि अट्र्याक्ट गरेन। त्यस मानेमा म आफूलाई सफल व्यापारी पनि भन्न रुचाउँदिनँ। जब हामी तीनजना दाजुभाइहरूलाई बुवाले छुट्याइदिनु भएको थियो व्यापारबाट, म आज आफ्नो स्थान हेर्छु, आफ्ना अरू दाजुभाइका स्थान हेर्छु, व्यापारमा मैले धेरै फड्को मार्न सकिनँ, तर म सन्तुष्ट रहन्छु। व्यापार कर्म हो मेरो बुवाबाट प्राप्त गरेको मैले, त्यो मेरो कर्म हो। व्यापार गर्छु, व्यापार गरेर म समर्पित पनि हुन्छु। समर्पित हुँदाखेरि पनि त्यो व्यापारबाट मैले अपेक्षाकृत लाभ प्राप्त गरिनँ भने मलाई चित्त दुख्दैन।
या मैले कुनै धेरै ठुलो लाभ प्राप्त गरेँ भने पनि म एकदम बढी हौसिए र फेरि त्यसको पछाडि त्योभन्दा एक स्टेप फेरि माथि जाउँ भन्ने त्यो ममा आउँदैन। तर साहित्य लेखनमा मैले लेखेका कुनै एउटा कविता या कुनै मुक्तक सुनेर जब थपडी सुन्छु, मेरो 10वटा व्यापारले मैले कमाएको भन्दा मलाई अपार सन्तुष्टि त्यहाँ हुन्छ। यो कुरा गर्दाखेरि मान्छेहरू आडम्बरका कुरा पनि गर्छन्, आफ्नो आफ्नो सोच हो त्यो। तर समग्रमा मैले आफूलाई व्याख्या गर्नुपर्दा व्यापारी हुन चाहिँ म जन्मिया होइन।
लुनकरण दास गङ्गादेवी चौधरी साहित्य कला मन्दिरको संस्थापक पनि हुनुहुन्छ। यो संस्थामा फेरि धेरै कला साहित्यकारहरू पनि हुनुहुन्छ, केही कलाकारहरू, केही साहित्यिक कविकारहरू हुनुहुन्छ, उहाँहरूले काम पनि गरिराख्नु भएको छ। कसरी तपाईँको मनमा कसरी यो उब्जियो, यो एउटा संस्था हुनुपर्छ, यसमा कलाकार, साहित्यकारहरू, कविहरूले काम गर्नुपर्छ, यो एउटा काम गराइले केही नयाँ सन्देश दिन्छ भन्ने कसरी आयो विचार?
मैले जब इन्डिपेन्डेन्टली काम हेर्न थालेँ, तिनवटा कामको सुरुवात मैले गरेँ। एउटा मेरो बुवा मुवाको नाममा साहित्य कला मन्दिर, एउटा दुवबी सुनसरीमा बुवा मुवाकै नाममा च्यारिटी हस्पिटल र यहाँ नर्विक हस्पिटल। यी सबै संस्थाहरू एकसाथै जन्मिएका संस्थाहरू हुन्। साहित्यको एउटा संस्थागत विकास होस् भन्ने चाहना थियो। हामी कहाँ धेरैजसो स्रष्टाहरू दिगम्बत भइसकेपछि सम्झिने चलन बढी। त्यो एउटा नौलो चाहिँ गरौँ, ती जीवित विभूतिहरूकै नाममा चाहिँ सम्मान, हामीले पुरस्कार पनि भन्न चाहेनौँ, सम्मान चाहिँ स्थापना गरौँ र मूर्धन्य स्रष्टाहरूको सम्मान गरौँ भन्ने एउटा उद्देश्य थियो। र त्यसबाट केही प्रकाश गतिला प्रकाशनहरू पनि गर्न सकियो भने नवोदित लेखकहरूलाई, नवोदित गायकहरूलाई, नवोदित कलाकारहरूलाई पनि प्रोत्साहन दिन सकिन्छ कि भन्ने हिसाबले भएको थियो। र त्यसमा सबै यसै क्षेत्रका सम्मानित व्यक्तिहरूको चाहिँ कार्यसमितिमा रहनुभएका छ। हामीले कहिले पनि आफ्नो परिवारको नाममा सम्मानहरू स्थापना गर्ने या परिवार नै बसेर सम्मानित स्रष्टाहरूको नाम छनौट गर्ने कहिले पनि चाहेनौँ। त्यो उहाँहरूकै डोमेन हो, उहाँहरूले नै त्यो चिजलाई चाहिँ बढी बुझ्नुहुन्छ।
हजुरको स्ट्रगल पोइन्टमा जुन किसिमको म्यागजिनहरू प्रकाशित हुन्थ्यो त्यो विविध कारणले अथवा व्यावसायिक कारणले गर्दा रोकिनु पर्यो, तर धेरै पछि साहित्यमा त जोडिनु भएको थियो, साहित्य लेख्नु नै भएको थियो, टेलिभिजन प्रेजेन्टरका रूपमा पनि देखिनुभयो हजुर। त्यो छुटेको अधुरो भएर यहाँ पुरा हुन खोजेको हो कि?
त्यो कहीँ न कहीँ कला क्षेत्रसँगको जुन अनुराग छ त्यसबाट चाहिँ अझ पनि तिर्खा मेटेको चाहिँ छैन मेरो। केही न केही नयाँ गरौँ भन्ने नै छ। धेरै वर्ष मैले पद्यमा कलम चलाएँ, अहिले एउटा गद्य, हुन त मैले केही फुटकर साना कथाहरू पनि लेखेँ, छोटा कविताहरू, तर एउटा निबन्ध, एउटा उपन्यास चाहिँ लेखिरहेको छु। त्यस्तै तपाईँको टिभीको चाहिँ सिजन 2 पनि, मनका कुरा सिजन 2 को पनि तयारी गर्दैछु। त अब अहिले त मलाई झन् व्यापारबाट म त्यति सक्रिय पनि छैन, त मसँग धेरै समय पनि छ, केही गतिला कामहरूमा नै खर्च गरौँ भन्ने इच्छा मात्रै हो।
यहाँले भनिसक्नुभयो बसन्त चौधरी व्यापारी हुन जन्मेको होइन भनेर, त्यही भएर म पनि एउटा यहाँको गीतकार पाटोको प्रश्न गर्न चाहन्छु।
यहाँको एकदमै राम्रो गीतहरू लेख्नुहुन्छ यहाँले, अनि मलाई यहाँको मन परेको गीत चाहिँ थोरै एउटा मध्ये एउटा चाहिँ थोरै मात्र बचेको यो शान्ति लुकाउँ कहाँ, एकदमै राम्रो सुपरहिट पनि भयो त्यो गीत। त्यो थोरै मात्र बचेको शान्ति लुकाउँ कहाँ भन्ने यो गीतको कसरी यहाँले सम्झिनु भएको थियो, गीतको एउटा रचना कसरी गर्नुभएको थियो? र अर्को कुरा चाहिँ के भने जस्तो अहिले के छ त्यो थोरै मात्र बचेको शान्ति जुन यहाँले भन्नुभयो त्यसको आकार कस्तो छ अहिले हाम्रो कन्टेम्पोरेरी नेपाली सोसाइटीमा?
वास्तवमा यो द्वन्द्वकालको बेला एक 15 दिनको बन्दमा एकचोटि परेका थियौँ। साथीहरूलाई पनि कतिको सम्झना छ नेपाल बन्दमा। र त्यो बेला जुनसुकै च्यानल अन गर्यो भने पनि हिंसा बाहेक केही पनि त बडा मार्मिक दृश्यहरू हुन्थे ती। कुनै पनि एउटा संवेदनशील व्यक्तिलाई त्यो दृश्यहरू त्यति सहजै उसले ग्रहण गर्न सक्दैन थियो। त्यो त्यही दरमियानै यो यसको भाव चाहिँ अब सबै गइसक्यो, थोरै बाँकी छ, त्यो थोरैलाई भए पनि बचाउन पाए चाहिँ पनि हुन्थ्यो भन्ने त्यसको भाव मनमा आयो र त्यसलाई नै पूर्णता दिए। धेरै कोसिस गरियो। हेर्नुहोस्, यो बिचमा बाँकी भएकोलाई बचाउन त्यो त झन् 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 अझ अझ कम हुँदै गइराखेछ। केही ढिक्काहरू अब बाँकी छन्, न त चालनीबाट चालिँदा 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 त्यसका मसिना कणहरू त सबै अझ क्षय भइसके जस्तो मलाई लाग्छ। अब त्यो बाँकी जुन केही डल्लोहरू छन् त्यो पनि हामीले बढी नै छान्दै गयौँ भने त्यो पनि एक आपसमा टक्राएर चाहिँ फुटेर जान्छन्। यसरी चल्दैन, मुलुक चल्दैन, कुनै पनि हालतमा चल्दैन। हेर्नुहोस्, म गैर राजनीतिक व्यक्तिले यस्तो भन्नु चाहिँ सायद राजनीतिक स्टेटमेन्ट जस्तो देखिएला, तर एउटा देशको इमान्दार नागरिकको हिसाबले भन्छु सबैलाई, यसरी चल्दैन। अब
यहीसँग सम्बन्धित अर्को एउटा प्रश्न गर्न चाहन्छु। द्वन्द्व सकियो होइन, अनि 65-63को आन्दोलन भयो, गणतन्त्र आयो देशमा। यहाँ एउटा यहाँले चाहेर अथवा नचाहेर पनि एउटा व्यापारी त यहाँ हुँदै हो, उद्यमी हुँदै हो। के छ पछिल्लो समयमा नेपालमा चाहिँ लगानीको अथवा हाम्रो आर्थिक समृद्धिको के अवस्था छ? नेपालको आर्थिक स्थितिलाई कसरी हेर्नुहुन्छ यहाँले?
जुन रूपमा हेर्नुहोस् हुनुपर्ने हो या जुन रूपमा हाम्रा नेताहरूले हामीलाई सपना बाँड्नु भएको थियो त्यसको कहीँ पनि पुग्न सकेका छौँ जस्तो मलाई लाग्दैन। आज हामी यहाँ यसो छलफलमा बसेका छौँ, तर कुनै भिजनै नलिकन हामी छलफलमा बस्यौँ भने त्यसको निष्कर्ष के निक्लिन्छ त्यस्तै मलाई लाग्दैन कि कुनै पनि भिजन लिएर मुलुक अगाडि बढिरहेको छ। लगानी भएको छैन भनौँ पनि त्यो पनि भन्न मिल्दैन, लगानी पनि भइरहेका छन्, तर लगानी केमा भइरहेको छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरो। यो देशले खोजेको भने इम्प्लोइमेन्ट जेनेरेसन हो। ठुल्ठुला प्रोजेक्टहरू जहाँ चाहिँ हजारौँ हजारले चाहिँ रोजगारी प्राप्त गरौँ, यहाँ त्यो छैन। यहाँका उद्योग धन्दाहरू या लगानीहरू क्विक इन्कम प्लस गभर्मेन्टकै रिसोर्सेसहरूलाई चाहिँ कसरी म्यानिपुलेट गर्न सकिन्छ भन्ने नै हो। सायद त्यसमा सानो अंश मेरो पनि होला भाग। रोजगारीमूलक जबसम्म हुँदैन गाह्रो हुन्छ।
मेरो प्रश्न चाहिँ सरले अहिले उठाउनु भएको विषयसँग सम्बन्धित भएर मैले चाहिँ अवसर छोपिहालेको, जुन सरले मैले भूमिका बाँध्नै परेन, ठुलो सङ्ख्यामा चाहिँ युवाहरू दैनिक 1000 2000को सङ्ख्यामा विदेशी हुनुहुन्छ, त्यो अवस्थाको अन्त्य गर्न चाहिँ स्थिति ठिक भएन तपाईँले भनिसक्नुभयो, त्यो स्थितिलाई सुधार गर्न चाहिँ के गर्नुपर्छ हामीले?
रोजगारी भएन, रोजगारी छोडेर चाहिँ सबै युवाहरू रोजगारको अवसरका लागि गएका हौँ, साधारण स्टेटमेन्ट त्यो मात्रै हो आउँछ। तर अहिले गइराखेका युवाहरू जुन तपाईँको चाहे खाडीमा या मलेसियातिर श्रमका लागि गएकाहरूको म कुरा गर्दिनँ, त्यो उहाँहरूको बाध्यता बेग्लै हो। तर पढे लेखेका युथहरू 10 क्लास पास गरिसकेपछि अब अस्ट्रेलियातिर जो जान खोज्दैछन्, पोर्चुगलतिर जान खोज्दैछन्, पोल्यान्डतिर जान खोज्दैछन्, उनीहरूको यो देशप्रतिको यो व्यवस्थाप्रतिको अनास्थाका कारणै हो भन्छु म। उनीहरूलाई भरोसा छैन। अब यहाँ बसेर जतिसुकै उनीहरूले गर्न खोजे पनि यो राजनीतिक स्थितिमा यो पढे लेखेकाहरूले केही पनि गर्न सक्दैनन् भन्ने उनीहरूमा त्यो चेत आयो। देखे उनीहरू कि हामी केही गर्न चाहे पनि हाम्रो लागि कि त हामीहरू एउटा राजनीतिक दलसँग आबद्ध हुनुपर्ने हुन्छ, कसैको झन्डा बोकेर हिँड्नु पर्यो, विशुद्ध आफ्नो पढे लेखेको आफ्नो बुद्धि प्रयोग गरेर कुनै पनि एउटा युवाले यहाँ केही गर्न सक्दैन भन्ने उसले त्यो चेत पलाएकोले नै गएको हो। खुसी ऊ पनि छ जस्तो मलाई लाग्दैन त्यहाँ पुगेर। फिल्टरेसन, पोलिटिकल फिल्टरेसन सबभन्दा पहिले हुनु पर्यो। प्रजातन्त्रका हेर्नुहोस् दुइटै पाटो हुन्छ। त सरहरूको अगाडि मैले के यसको कुनै पनि एउटा राजनीतिक व्यवस्थाको व्याख्या गरौँ र चाहे प्रजातन्त्र भनौँ या लोकतन्त्र भनौँ या गणतन्त्र भनौँ, हरेक सिक्काका दुई पाटा जस्तो यसका पनि दुई पाटा छन्। यसका राम्रा पाटाहरू पनि छन्, नराम्रा पाटाहरू पनि छन्। र जति पनि मुलुकहरूमा चाहिँ व्यवस्था परिवर्तन भयो, उनीहरूले पहिले राजनीतिक अभ्यास राम्रा कुराहरूबाट गर्दै गए र बाँकी भएका नराम्रा कुराहरूको शल्यक्रिया पछि हुँदै गयो। हामीले व्यवस्था परिवर्तनको रूपमा त्यसलाई छाडापनको अभ्यास गर्न थाल्यौँ। जसले जे बोले पनि हुने भयो, जसले जे गरे पनि हुने भयो। हाम्रो लागि लोकतन्त्रको परिभाषा त्यहाँबाट सुरु गऱ्यौँ हामी। र त्यो चिज अब आज यस्तो स्थितिमा हामी पुगिसकेका छौँ कि सजिलैसँग त्यो काबुमा आउँदैन, त्यो छाडातन्त्र सजिलैसँग काबुमा आउँदैन। हाम्रो देश सधैँ चाहिँ हेर्नुहोस् अन्य बाह्य प्रभावमा बाँचिरहेको देश छ। सबैको यहाँ इन्ट्रेस्ट छ, सबैको आफ्नो आफ्नै लक्ष्य छ नेपालसँग। त यो पोलिटिकल रेस्लिङ ग्राउन्डमा 101 माहिर पहलवानहरू अब त छिरेका छन्, कसरी बाहिर निकाल्नुहुन्छ र? इन्डियामा त्यो के सर्जिकल स्ट्राइक भन्यो नि, नेपालमा पनि एउटा सर्जिकल स्ट्राइक नभइकन केही पनि हुँदैन।
तपाईँले सुविधा सम्पन्न अस्पतालको परिकल्पना गर्नुभयो, राम्रो स्वास्थ्य सेवा दिन सक्षम छ। यो अस्पताल स्थापनाको सोच कसरी आयो? यदि हुँदै गर्दा पनि मानिसहरू उपचार गर्न विदेश जाने गर्दछन्, उक्त अस्पतालको बारेमा थाहा नपाएर हो कि अथवा अस्पतालले भने जस्तो सेवा दिन नसकेर हो कि, के लाग्छ यहाँलाई?
म पहिलो पार्टको जवाब दिन्छु पहिले। आजभन्दा झन्डै 35 वर्ष अगाडि, 38 वर्ष नै भयो होला अगाडि मेरो बुवालाई हृदयघात भएको थियो र त्यो बेला वीर हस्पिटलमा जम्मा 4वटा बेडको आइसियु र जुन पीडा हामीले चाहिँ त्यो बेला भोग्यौँ बुवाको लागि, हामी त केही अलि साधन सम्पन्न नै थियौँ, तैपनि हृदयघात भने भएपछि त्यो बिरामी जहाँ छ त्यहीँ उपचार गर्नु सिवाय तपाईँसँग अरू कुनै विकल्प रहँदैन। त्यो पनि आजभन्दा झन्डै 4 दशक पहिले, अहिलेको जस्तो प्रविधिहरू पनि विकसित भइसकेका थिएनन्। त त्यसले पनि काहीँ न काहीँ एउटा चाहिँ देशमा साधन सम्पन्न अस्पताल भएको भए कति राम्रो हुन्थ्यो होला भन्ने थियो।
त्योभन्दा अझ पछाडि जान्छु म, करिब म 14-15 वर्षको हुँदा, मतलब 52 वर्ष अगाडिको कुरा, मलाई आफूलाई पनि एउटा जटिल रोगले गर्दाखेरि यहाँ त्यसको निदान हुन सकेन, दिल्ली जानुपर्ने भयो। त्यो बेला अल इन्डिया इन्स्टिच्युट नै थियो, राम्रो अस्पताल दिल्लीमा पनि। मेरो बुवा मसँग हुनुहुन्थ्यो, मेरो बुवा मुवा म र दाई हुनुहुन्थ्यो। मभन्दा 1.5 वर्ष मात्रै हाम्रो उमेर फरक छ भनेपछि 15 वर्षको जतिको हुनुहुन्थ्यो उहाँ। त्यहाँ गएर मेरो बुवाले त्यहाँ डाक्टरलाई गर्नुभएको विनय, बेड पाउन उहाँले गर्नु परेको सङ्घर्ष, ती अब भर्ना भइसकेपछि रगतको टाटो भएको बेडमा सुतेको क्षण र मेरो मुवाले ती हस्पिटल प्राङ्गणमै त्यहाँ रुख मुनि पकाएर मलाई खुवाएको छ, त्यो सम्झिन्छु म अझ पनि। जब हामीले त त्यति पीडा भोग्यौँ भने एउटा आम साधारण मान्छेले यहाँबाट जाँदाखेरि झन् कति ठुलो पीडा भोग्छन् होला। यी दुईटा प्रतिनिधि कारण मात्रै मैले भने, यस्तै कारणहरू अरू साथीहरूका पनि धेरैको परिवारमा देखेर मेरो पहिलो चाहिँ मैले इन्डिपेन्डेन्ट काम गर्न खोजे चाहिँ हस्पिटल नै हो। अब रह्यो अझ पनि बाहिर किन जान्छन् है। नेपालमा एक तबका छ, त्यो हाँच्यो भए पनि उनीहरू विदेशै जान्छन्, नो म्याटर what. त्यहाँ जस्तो सुकै सुविधा सम्पन्न साधन सम्पन्न तपाईँले संस्था बनाइदिनु भयो भने पनि, किनभने त्यसलाई उहाँहरू आफ्नो स्टेटससँग चाहिँ गाँस्छन्। अर्को वर्ग छ lower middle class. Lower middle क्लासले private हस्पिटलहरू मुस्किलले धान्न सक्छन्। मिडल क्लासको लागि हो नेपालको निजी स्वास्थ्य सेवा प्रदायक संस्थाहरू भने मिडल क्लासको लागि हो। मिडल क्लास बाहिर जाने धेरै कम भइसकेको छ। त्यस्तै जटिल उपचारहरू जुन यहाँ पनि हुन नसकेका उपचारहरू अझ पनि धेरै छन्। अर्गन ट्रान्सप्लान्टका कुराहरू छन्, तपाईँका क्रिटिकल क्यान्सर ट्रिटमेन्टका कुराहरू छन्। किनभने प्रविधि त यति चाहिँ चेन्ज भइरहेको छ, यति विकसित भइरहेको छ कि त्यो सारा प्रविधि नेपालमा भित्र्याउन पनि सम्भव छैन, किनकि त्यसको लागि चाहिने जनशक्ति उपलब्ध हुँदैन। तर अहिले राम्रो गरेका छन्। हेर्नुहोस्, जेसुकै भए पनि म नर्विककै उदाहरण दिन्छु। काठमाडौँ बाहिरबाट आउने धेरै पेसेन्टहरू अहिले कम भएर ती स्थानीय अस्पतालहरू नै रुचाउने भएका छन्, त्यही विश्वास उनीहरूले आर्जन गरेका छन्। त्यो पनि एउटा चाहिँ त्यो एरियाको डेभलपमेन्ट नै भएको हो, त्यसलाई चाहिँ हामीले मान्नुपर्छ।
यो हस्पिटलकै सन्दर्भमा चाहिँ सरले यो हस्पिटलको बारेमा भन्नुभयो, गाउँबाट वा सदरमुकामबाट काठमाडौँ आउने ट्रेन पनि घटाएको छ। यो सहरमा अहिले काठमाडौँमा भ्यालीमा बनेको चाहिँ सुविधा सम्पन्न ठुला हस्पिटलहरूको चाहिँ अकुपेन्सी, बिरामीको अकुपेन्सी एकदम घटेको र त्यो सस्टेन गर्न नसकेर तिनीहरू चाहिँ प्राइभेट कम्पनीमा कन्भर्ट गर्दै गरेको भन्ने सुनिन्छ। यसमा के हो, हामीले चाहिँ अब त्यस्ता ठुला लगानीका हस्पिटलहरू चाहिँ बिस्तार बिस्तार सस्टेन हुनै नसक्ने अवस्थातिर गइरहेको हो।
होइन, यसमा केही हदसम्म तपाईँले भन्नुभएको कुरा सही हो। र अहिले यहाँ प्राइभेट हस्पिटल एउटा राम्रै लेभलको भनौँ न, स्तरीयताको हिसाबले 100% कर्पोरेट हस्पिटल, एउटै कुनै लगानीकर्ताको हस्पिटल भने एक दुईवटा नर्विक बाहेक एउटा अरू होला।
अरू चाहिँ ग्रुप अफ पार्टनर्सहरू, डक्टर्सहरूको सबैको संयुक्त लगानीमा, संयुक्त प्रयासमा चाहिँ स्थापना भएको छ। कोभिड पछि डेफिनेटली तपाईँको कम हुँदै गएको छ। कोभिडको पिरियडमा बाहिरबाट चाहेर पनि बिरामीहरू आउन सकेनन्, त्यसले गर्दाखेरि त्यहाँ स्थानीय रूपमा चाहिँ हस्पिटलहरू डेभलप भयो, जुन असाध्यै राम्रो एउटा। र बिरामीहरू यहाँ आउन कम भइसकेपछि यहाँ भएको उपचार केन्द्रहरूमध्ये पनि बिरामीहरूलाई चाहिँ मेरो आफ्नो रोगको लागि बेस्ट को हो त भन्ने त्यो मानसिकताले त काम गरि नै राखेको थियो, गरि नै राखेको छ। त काठमाडौँ भ्यालीभित्रको पेसेन्टहरू बाँडिए, त बाँडिएपछि त्यसले जुन नयाँ खोलेको अस्पतालहरूको फाइनेन्सियल कस्टै यति बढी हुन्छ कि लगानीको ब्याजका कुराहरू त्यो सस्टेन गर्न गाह्रो हुन्छ। पुरानो हस्पिटलको लगानी पुरानो हुन्छ, विश्वास एउटा बसिसकेको हुन्छ, उसका आफ्ना क्लायन्टहरू या बिरामीहरू त्यो यताउता सिफ्ट हुँदैनन्। तर जो नयाँ बिरामीहरू छन् या नयाँ चाहिँ तपाईँको कस्टमरहरू, उनीहरू पातलिँदै गएका छन्। अब रह्यो पब्लिक लिमिटेड कम्पनीमा चाहिँ किन चाहिँ कन्भर्ट हुँदैछन् भने अब हेर्नुहोस्, नेपालमा पनि अब सेयर मार्केट जे जस्तो प्रिमिटिभ स्टेजमा छ भने पनि मान्छेलाई आश छ, अझ पनि गरेका छन्। आफू त्यो सेयरको जब ट्रेडिङ चालु हुन्छ, जो बाहिर निक्लिन चाहन्छन् त्यो आफ्नो लगानी लिएर, उनीहरूको लागि सजिलो हुन्छ भन्ने नै हो।
एउटा त अहिले जुन सरकारको होइन संविधानको कुरा गरौँ, त्यो संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा माने पनि, स्वास्थ्यको अधिकारलाई माने पनि कानुनहरूले त्यसलाई क्लियरली सपोर्ट गरेको अवस्था छैन। इन्सुरेन्स र अर्को के भने केही रोगबाट बिरामी भएका व्यक्तिहरूलाई सरकारले अनुदान पनि दिने गरेको छ। यो यसमा भनौँ न सरकारको एप्रोच पक्कै पनि बिरामीहरूलाई सपोर्ट गर्ने नै होला, तर यसले नीतिगत रूपमा र व्यवहारिक हिसाबले केही विचलनहरू उत्पन्न गराएको छ।
पहिले त गभर्मेन्ट र प्राइभेट सेक्टरको हेल्थ सर्भिसेस भने सिटिजनको लागि हो र गभर्मेन्टको दृष्टि निजी क्षेत्रको अस्पतालहरूलाई चाहिँ यो कम्पिटिसन गर्न आएको हो भन्ने जुन एउटा दृष्टिदोष छ, त्यो दृष्टिदोषबाट चाहिँ टाढिनुपर्ने अवस्था छ। चाहे त्यो निजी क्षेत्रकै अस्पताल होला, निजी क्षेत्रले सञ्चालन गरे, तर त्यो 100% उसको व्यावसायिक या पैसा कमाउनलाई मात्रै होइन, त्यसमा केही उसको सेवा भाव पनि छ, नत्र त्यो पैसा उसले लगेर अरू धेरै म चाहिँ लगानी गर्न सक्थ्यो होला। यहाँ समस्या गभर्मेन्टले प्राइभेट सेक्टरलाई चाहिँ सधैँ नाफामुखी रूपबाट मात्रै हेर्ने र विश्वव्यापी जुन एउटा प्रचलन छ बेसिक हेल्थ गभर्मेन्टले र स्पेसलाइज सर्भिसेसहरू जहाँ प्राइभेट सेक्टर इन्भल्भ छ, प्राइभेट सेक्टरले या गभर्मेन्टको युनिटले हेर्ने भन्ने नै हो विश्वव्यापी रूपमा। यहाँ काहीँ न काहीँ हामीले त्यो आदर्शलाई पनि मिलाउन सकेका छौँ जस्तो मलाई लाग्दैन। गभर्मेन्ट आफू पनि एकातिर सबै चिज म गर्छु भनेर लागेको छ, प्राइभेट सेक्टर पनि म बेस्ट टेक्नोलोजी ल्याउँछु या बेस्ट ट्रिटमेन्ट दिन्छु भन्ने गरेको छ। हुनुपर्थ्यो चाहिँ government private sector hand in hand जानुपर्ने हो, किनभने दुइटैको उद्देश्य एउटै हो, उनीहरूको लक्षित समूह एउटै हो। आज इन्सुरेन्सको हामी कुरा गरौँ, त्यो एउटा चाहिँ खालि प्रोपोगन्डा जस्तो भएर बस्थ्यो, त्यसले पनि पूर्णता पाउन सकेन। यो सोसल सेक्युरिटी फन्डको छ, सेवा उपलब्ध गराउने संस्थाहरूले वर्ष वर्ष दिन दुई दुई वर्ष भुक्तानी पाउँछ। यो म्यान्डेटरी जबसम्म हामी गर्दैनौँ इन्सुरेन्सलाई, र विश्वव्यापी रूपमा जसरी इन्सुरेन्स, हेल्थ इन्सुरेन्स चलेको छ, त्यो चिजलाई राम्ररी अध्ययन गरेर त्यो मोड्युललाई चाहिँ सक्सेसफुल मोड्युललाई यहाँ नल्याउन्जेलसम्म अहिले गरिराखेका हेल्थ इन्सुरेन्सको चाहिँ कुनै त्यो देख्दिनँ म। ए बाबा, तपाईँले अजकल्टो पारेर चाहिँ झन् राखिदिने हुनुभयो। तपाईँको इन्सुरेन्सबाट एउटा चिज उपचार पाउनुहुन्छ, अर्को चिज गर्न पाउँदैन। तपाईँले लिएको इन्सुरेन्सले तपाईँलाई त्यही रोग लाग्छ भन्ने छ र? तपाईँले त मेरो यो शरीर हो, यो शरीरमा यसका तन्तुहरूमा कुनैमा पनि रोग लाग्न सक्छ भनेर पो इन्सुरेन्सलाई चाहिँ डिजाइन त त्यो हिसाबले पो गर्नु पर्यो र त्यसपछि त्यसमा एड-अनहरू गर्नुपर्ने जुन विश्वव्यापी रूपमा भइरहेका छन्। हामी यो पपुलिस्ट नाराको हिसाबले चाहिँ ल्याइदिन्छौँ नि यस्ता चिजहरूलाई, कुरै नबुझिकन त्यहाँ गाह्रो हुन्छ। अहिले बिचरा स्वास्थ्य मन्त्रीज्यू लागिराख्नु भएको छ, दौडिराख्नु भएको छ, गर्न खोज्दै हुनुहुन्छ, तर तपाईँ एक्लै दौडेर के गर्नुहुन्छ र? तपाईँका अरू सेनापतिहरू, अरू सिपाहीहरू तपाईँसँग नदौडियो भने।
अहिले कोअपरेटिभ को विवादलाई हामीले एउटा कन्टेक्स्टमा बुझ्ने गरेका छौँ। धेरैजसो अस्पताल, शिक्षण संस्थाहरू पनि राजनीतिक दलहरूको नियन्त्रणमा, प्रत्यक्ष अथवा अप्रत्यक्ष नियन्त्रणमा छन् र राजनीतिक दलहरू नाफामुखी कारोबारमा लागेको छन् भन्ने एउटा प्रमाणजन्य भनौँ न परिस्थिति हाम्रो अगाडि उपस्थित छ। यसले क्वालिटी हेल्थ सर्भिसको डेलिभरीमा र जुन कन्सेप्टमा हामी अपेक्षा गर्छौँ अस्पतालहरू सञ्चालन हुनुपर्छ भन्ने, त्यसलाई कसरी प्रभावित गरिराखेको छ या गर्ला?
हेर्नुहोस्, यसलाई अलि बेग्लै रूपबाट व्याख्या गर्नुपर्ने हुन्छ। नेपालमा करिब 10 वर्ष जति अगाडि एकैचोटि तपाईँको निजी क्षेत्रका अस्पतालहरू खुले अचानक। त्यो आवश्यकता थियो थिएन, त्यसका कुनै पनि पक्षहरू न गभर्मेन्टले हेर्न चाह्यो, संविधान निकायले, स्वास्थ्य मन्त्रालयले किन आए भन्ने कुरा। त्यो बेला नर्सिङ कलेज यो चाहिँ असाध्यै लुक्रेटिभ बिजनेस हो र थियो पनि। 10 वर्ष अगाडिसम्म एउटा कस्तो सिस्टम थियो भने गभर्मेन्ट हस्पिटलमा पनि उनीहरूले प्र्याक्टिकल गर्न सक्ने या त्यो बेला भएका अरू कुनै प्राइभेट हस्पिटलहरूसँग पनि प्र्याक्टिकल गर्न सक्ने र सीमित नर्सिङ कलेज मात्रै थिए र ती सीमित नर्सिङ कलेजहरू सबै अहिलेका राजनीतिक दलका नेताहरूकै थिए। त त्यसलाई यसरी चाहिँ एउटा प्रोटेक्ट गरेर राखिएको थियो कि अरूले लाइसेन्सै त्यसको नपाउने, इजाजतै नपाउने भन्ने भइसकेपछि जब यसमा प्रेसर बढ्दै गयो, बढ्दै गएपछि गभर्मेन्टले एउटा नीति के लियो भने नर्सिङ कलेजको लाइसेन्स पाउने तर आफ्नै अस्पताल हुनुपर्ने। त त्यो नर्सिङ कलेज चलाउनेहरूलाई बाध्यता भयो, हस्पिटलको लाइन लाग्यो, हस्पिटलभित्र पुरा सुविधा छ छैन, डक्टरहरूको उपस्थिति छ छैन, केही हेरिकन हस्पिटल बनाइयो, बोर्ड लगाइयो, बिरामीहरू आउन् नआउन् त्यसको लेखाजोखा भएन। त त्यहाँनिर गएर तपाईँको प्रश्नको जवाब डेफिनेटली पोलिटिसियन्सहरूको फन्ड इन्भल्भ नभए भन्ने चाहिँ होइन, डेफिनेटली भएको। त्यही चिज जब त्यसको लागि चाहिने नर्सिङ कलेज नै पोलिटिकल फन्डबाट चल्या हो भने त्यसको लागि चाहिने हस्पिटल खोलिएको कुरा त्यसैको एक्सटेन्सन हो भन्ने बुझ्न हामीलाई गाह्रो हुँदैन। अब अहिले जुन प्राइभेट सेक्टर हस्पिटलप्रति मान्छेहरूको वितृष्णा जुन छ कि महँगो भो या बिरामीहरू हाताहात हुने, यो सबै यस्ता संस्थाहरू हुन् जहाँ चाहिँ पुरा म्यान पावर पनि छैन, दक्ष जनशक्तिको कमी, डक्टर्सहरू उपस्थित नहुने चाहिएको बेला त्यहाँ दुर्घटना घट्छ नै। र जब लिमिटेड तपाईँको बिरामीहरू आउने भएपछि उसलाई त आफ्नो कस्ट पनि उठाउनु छ, त्यो बिरामीलाई चाहिँ अनावश्यक भार चाहिँ बढ्न गएको छ। त्यसको न त अनुगमन हुन सकेको छ।
जस्तो अघि पब्लिसिङको कन्टेक्स्टमा सरका पीडाहरू र त्यहाँबाट त्यो नसामुक्त भएको अवस्था यहाँले भन्नुभयो। गाह्रो त पक्कै पनि हुन्छ आफ्नो होइन हबिजहरूबाट प्यासनबाट बाहिरिँदाखेरि। अब अहिले अस्पताल चलाउनु भएको छ, त्यसमा विभिन्न अस्पतालहरूबाट इन्क्लुडिङ नर्भिक, त्यहाँबाट के भन्छ त्यहाँ समस्याहरू आउँछन्। पेसेन्टहरूको डेथ हुँदाखेरि कहिले ह्युमन एररबाट र त्योभन्दा पहिला अब सडकमा एउटा असहज परिस्थिति आउँछ, कहिले सरकारसँग कन्फ्रन्ट गर्नुपर्ने कुराहरू यहाँहरूको नगरपालिकासँग पनि कुनै उसमा कन्फ्रन्ट गर्नुपर्ने अवस्था। यी समस्याहरू आउँदाखेरि अस्पतालको सञ्चालन अथवा ती समस्याहरूको सहज निराकरण अथवा सम्बोधन भएको यहाँको अनुभव छ अथवा त्यसमा धेरै नै समस्याभन्दा धेरै ठुलो एफर्टहरू लगाउनु पर्ने अनुभव छ यहाँको?
सबभन्दा पहिले प्रब्लम डक्टर्सहरू पनि हामी जस्तै मान्छेहरू नै हुन्। उनीहरूले आफ्नो बलबुताले भ्याएसम्म बेस्ट चाहिँ बिरामीको लागि गर्ने कोसिस गर्छन्, किनभने व्यक्तिगत कसैसँग केही हुँदैन। तर 100% पेसेन्ट रोगी रोगमुक्तै भएर जान्छ भन्ने छैन, दुर्घटना घट्छन् र त्यो दुर्घटनामा केही चाहिँ तपाईँको ह्युमन एररहरू पनि नहुने भन्ने होइन, ह्युमन एरर पनि हुन्छन्। अब त्यो ह्युमन एररलाई वस्तुगत ढङ्गबाट हेर्ने र त्यसलाई चाहिँ त्यसको निराकरण गर्नेतर्फ यसका सम्बन्ध सरोकारवाला संस्थाहरू पनि त्यति उत्सुक हुँदैनन्, किनभने एउटै फ्र्याटर्निटीको मेम्बरको बारेमा केही निर्णय लिनलाई त्यही फ्र्याटर्निटीका अरू साथीहरूलाई त सकेसम्म त्यसलाई चाहिँ पन्छाइदिने प्रवृत्ति हुन्छ। यो केही वर्षदेखि तपाईँको एक्सटर्सनको रूपमा पनि जान थाल्यो। यो बिरामीको मृत्यु भएको राम्ररी कन्फर्मेसन पनि हस्पिटलले दिया हुँदैन या उसले आफ्नो प्रक्रिया पुरा गरे हुँदैन, बाहिर भिड चाहिँ। र तपाईँले टेलिभिजनमा राम्ररी हेर्नुभयो भने केही चर्चित अनुहारहरू छन् जुन हरेक यस्तो घटनामा चाहिँ अगाडि देखिन्छन्। त यसले के देखिन्छ भने एक त तपाईँको सरकार कति लाचार छ, उसले यी सब चिजहरू नियन्त्रण गर्न सक्दैन। त्यसको पछाडि त्यही हामीले अँगालेको राजनीतिक जुन नेगेटिभ प्र्याक्टिसेसहरू नै हो। बिरामी अब हस्पिटल चलाउन सजिलो छैन, हेर्नुहोस्, असाध्यै गाह्रो काम हो यो चाहिँ बुझिदिँदैनन्। आम जनताले पनि बुझिदिनु पर्ने कुरा हो, गभर्मेन्टले पनि बुझिदिनु पर्ने कुरा हो। यहाँहरू जस्ता बुद्धिजीवीहरूले पनि बुझिदिने कुरा र बुझाइदिने कुरा हो कि कति गाह्रो छ भन्ने कुरा। एउटा बिरामीको रेसियोको हिसाबले 10 जना कर्मचारी, डाक्टरदेखि लिएर सफाई कर्मचारीदेखि लिएर तपाईँको गार्डहरूदेखि लिएर रेसियो त्यति चाहिन्छ। आज नर्विकमा 1000 कर्मचारीहरू रोजगारी दिएर राखिएको संस्था छ। तपाईँ 1000लाई नै खुसी पार्न सक्नुहुन्न। इन्टरनल प्रब्लम त्यति छँदैछ। त्यसपछि युनियनको आफ्नै प्रब्लम छ। त्यसपछि आउँछ तपाईँका यो अनुगमन र त्यसका नाममा विभिन्न, बार बार मैले त यो कुरा चाहिँ सम्बन्ध निकायमा भन्ने गरेको छु, सबै जति पनि छन् रेगुलेटरी अथोरिटीहरूको एउटा कम्बाइन्ड अनुगमन गरे भयो भने कहिले पालिकाको अनुगमन, कहिले वाणिज्य विभागको अनुगमन, कहिले काउन्सिलको अनुगमन, कहिले मन्त्रालयको अनुगमन। हस्पिटल चलाउनेले सेवा दिएर बस्ने कि खालि अनुगमनको, त यो सबै एक किसिमको उच्छृङ्खलता मात्रै हो। गभर्मेन्ट हस्पिटलको पनि काम त्यही हो, प्राइभेट हस्पिटलको पनि काम त्यही हो। त्यो अनुगमन गभर्मेन्ट हस्पिटलमा गर्नुपर्ने कि नपर्ने? प्राइभेट सेक्टरलाई चाहिने जुन मापदण्ड बनाउनु भएको छ त्यो मापदण्ड अनुसारको गभर्मेन्ट हस्पिटलको सर्भिसेस पनि हुनुपर्ने कि नपर्ने? त्यसकारण निजी क्षेत्रले ठिक छ, गर्नु त परेको छ, यहाँ गरिरहेका छन्, लगानी पनि छ सबै, तर त्यो उत्साहित भएर केही छैन र त्यो उत्साह चाहिँ बिस्तारै मर्दैछ। आज पहिले हामी भन्ठान्थ्यौँ केही परिवार, व्यापारिक परिवारका घरानाकाले मात्रै बाहिर आफ्नो पुँजी लगेको छ, त्यहाँ व्यापार सुरु गरेका छन्। अहिले यस्तो कुनै व्यापारिक फ्यामिली छैन जसको बाहिर चाहिँ बिजनेस सुरु नगरिसकेको हो। जुन घरमा हेल्पिङ ह्यान्ड्सहरू छ, बच्चाहरू जो एक न एक एउटा फ्यामिली मेम्बर चाहिँ बाहिर व्यापार गर्न थालिसकेका छ।
यहाँ पशुपति विकास कोषसँग पनि आबद्ध रहनुभयो। एउटा दुःखद घडीमा यहाँले बागमती नदीलाई सफाइ गर्नुपर्ने आवश्यकता औँल्याउँदै र त्यसमा लाग्ने अभिव्यक्ति पनि दिनुभयो। त्यसको 25 वर्षपछि आज बागमती नदी र त्यसको सभ्यतालाई यहाँले कसरी हेर्नुहुन्छ?
म त्यहाँ सदस्य सचिव भएर जाँदाखेरि बेग्लै व्यवस्था थियो, त्यसका ऐन कानुनहरू बेग्लै थिए। बागमती एउटा समस्या थियो भने बागमतीको सफाई भने अर्को मन्दिरको वरिपरि यो इलिगल इन्क्रोचमेन्ट, 117वटा घर मन्दिरको प्राङ्गणको वरिपरि थिए जुन भत्काउनु पर्ने थियो गुरु योजना अनुसार। जग्गाको व्यवस्थित लगत तयार गर्नुपर्ने थियो। पशुपतिको जग्गा धनी पशुपति भएको जग्गाहरूको लगत समेत हामीसँग थिएन। त्यसै क्रममा म त्यहाँ सदस्य सचिव हुनु अगाडि मेरी मुवा बित्नु भएको थियो। त्यो शोकमा विनोदजीले एउटा लेख लेख्नु भएको थियो, बागमती सफा गर्न पाऊँ भनेर। धेरै नेपालभरिका हिन्दूहरूले, नेपाल बाहिरका हिन्दूहरूले पनि त्यसलाई समर्थन जनाएका थिए, सहयोग गर्ने उत्सुकता देखाएका थिए। म त्यहाँ गएपछि मेरो पहिलो कार्य भने नै गुरु योजनालाई लागू गर्ने थियो र त्यो क्रममा बागमतीको समस्या तत्काल त्यो समाधान हुने समस्या थिएन, तर माथि बागद्वारदेखि नै चेक ड्याम बनाएर चाहिँ पानीलाई सफा गर्दै लिएर आएको थियौँ र के धेरै हदसम्म पानी सग्लो चाहिँ भइसकेको थियो। र जुन विनोदजीले प्रस्ताव गर्नुभएको थियो त्यो प्रस्ताव चाहिँ म त्यहाँ सदस्य सचिव हुँदा पनि मैले पारित गराउन सकिनँ मेरो सञ्चालक समितिबाट। धेरैको इन्ट्रेस्टहरू त्यहाँ जोडिन गयो। दुर्भाग्यवश 5.5 वर्ष जति मैले काम गरेँ। त्यसपछि वैशाख 12 गते सामूहिक बर्खास्तगीमा म पनि परेँ।
ट्रान्जिसन 46 सालको
57 यो 63 साल वैशाख 12 गते, 63 वैशाख 12 गते म पनि त्यसमा बर्खास्त भएर त्यसपछि मेरो त्यस बिचमा यो बागमती सफाइका लागि धेरै अभियन्ताहरूले आफ्नो प्रयास पनि गरे, देखियो पनि सुनियो पनि, तर बागमती बिचरा जस्ताको तस्तै नै छ र यसै ढङ्गले रह्यो भने रहन्छ, त्यस्तै यस्तै रहन्छ।
63, हजुर।
बागमतीको अवस्था जस्ताको तस्तै रह्यो हजुरले भनिहाल्नुभयो, त्यही थियो मेरो प्रश्न पनि लगभग आयो। अहिले विगत 5-6 वर्षदेखि चाहिँ बागमती सफाई अभियानमा केही सङ्घ संस्थाहरू लागिरहनु भएको छ, धेरै एमाउन्टका खर्चहरू र चाहिँ ऊहरू भइरहेको छ भन्ने सुनिन्छ। अब यसलाई कसरी हेर्नु भएको छ अलिकति डिटेलमा आउने?
बागमतीको समस्या हेर्नुहोस्, म त्यहाँ पशुपतिमा आबद्ध हुनुभन्दा अगाडि नै बागमती सफाई सम्बन्धी आयोजना नै थियो र विनोदजीको प्रस्ताव लागू हुन नसके पनि त्यो आयोजनाले काम हामी गरिहाल्छौँ नि, किन चाहियो र भनेर पनि निजी क्षेत्र किन चाहियो भन्ने हिसाबले भयो। फोहोर सबभन्दा पहिले कहाँबाट आइराखेको छ भन्ने सारा ढलहरू गएर बागमतीमा जोडिएका छन्। जबसम्म हामीले त्यो ढलहरूलाई चाहिँ बाइपास नगर्यौँजेलसम्म त्यसको समस्याको समाधान हुँदैन। सजिलो ढङ्गबाट त्यसलाई अन्डरपास गरेर अहिले भएको चाहिँ फोहोरलाई चाहिँ अन्डरपास गरेर ती नदीभित्रबाट लैजाने र माथिबाट ठाउँ ठाउँबाट चाहिँ डिप बोरिङबाट चाहिँ पानी डिस्चार्ज गर्दाखेरि केही हदसम्म चाहिँ त्यहाँ पानी सग्लो पानी चाहिँ हुने देखिन्थ्यो। किनभने यो तपाईँको खानेपानी त पहिले 50% काठमाडौँमा खानेपानीमा आउँथ्यो, बागद्वारको पानी 50% त्यहाँ डिस्चार्ज हुन्थ्यो। जसो जसो यता जनघनत्व बढ्दै गयो त्यो पानी काठमाडौँ भ्यालीलाई आउन थाल्यो, त्यो पानी सुक्दै गएपछि त्यो फोहोर त्यहाँ हुनु स्वाभाविक हो। त्यसमाथि पनि सबैको चाहिँ डोमेस्टिक त्यो ड्रेनेज चाहिँ त्यहीँ ल्याएर जोडिएको थियो। त्यो दुईवटा कुरा छ। जबसम्म तपाईँको नदीको दुवै छेउमा चाहिँ दुवैतिर हामी ड्रेनेज बनाउँदैनौँ र त्यो ड्रेनेजबाट पास गर्दैनौँ तबसम्म चाहिँ सफा हुन सक्दैन।
भनेपछि बागमतीमा नुहाउन अब सम्भव छैन भन्नु पऱ्यो हाम्रो पालामा।
खै हाम्रो पालोमा त म देख्दिनँ त्यो, अब तर हजुरहरूको पालासम्म त अलिकता केही योजनाकारहरूको बुद्धि फुर्यो भने त होला। खालि त्यहाँ पैसा खनाएर चाहिँ सफा हुँदैन।
हजुर एउटा व्यापारी घरानाबाट हरेक एउटा पुरानो पुस्ता र नयाँ पुस्तामा विचारको एउटा शैलीको द्वन्द्व हुन्छ नै। सुरुमा तपाईँ सङ्गीत, कला, सञ्चार क्षेत्रमा लाग्दाखेरि बुबाले कुनै दिन छोरो भड्कियो, छोराको मन तरङ्गित भयो भन्ने यस्तो खालको कुनै त्यस्तो सम्झना अथवा त्यस्तो केही व्यक्त गर्नुभयो?
त्यसो त होइन, व्यापारमा चाहिँ म इन्भल्भ भइसकेका पनि थिएँ, तर त्यति मेरो डिप इन्भल्भमेन्ट थिएन जसरी चाहिँ मेरो कला क्षेत्रसँग लगाव थियो। त त्यसले गर्दाखेरि विनोदजीसँग अलिकता मेरो तनाव चाहिँ रहन्थ्यो, किनभने उहाँ नितान्त एकदम व्यापार र व्यापारको चाहिँ एउटा धर्म हुन्छ, त्यो धर्मअनुसार व्यापार गर्नुपर्छ भन्ने विचारधारा राख्ने मान्छे र उहाँ सही पनि हो त्यो हिसाबले। तर मेरो आफ्नो स्वभाव आफ्नोले म बाँधिएको, ममा त्यो किसिमको चाहिँ रुथलेसनेस कहिले पनि आउन सकेन। त त्यहाँ अलि वैचारिक टकराव चाहिँ द्वन्द्व हुन्थ्यो। एक दिन मैले बुवालाई भनेर म व्यापार त यो चौधरी ग्रुपको पार्ट रहिन भनेर मैले आजभन्दा यही पत्रिकाहरू निकाल्ने पहलको चाहिँ त्यहीँबाट भए हो। मैले एउटा आफ्नो एडभर्टाइजिङ एजेन्सी पनि खोलेको थिएँ। मैले ग्रुप 3 भन्ने एडभर्टाइजिङ एजेन्सी खोलेर त्यहाँबाट अनि प्रकाशनका कामहरू, यो एडभर्टिजमेन्टका कामहरू त्यसरी मैले सुरु गरेँ। यो 2043 सालतिरको कुरा होला। यो 2 वर्ष 3 वर्ष यो भएपछि अनि बुवाले पनि अब यसरी चल्दैन भनेर 2046 साल 45-46तिर अनि हामीलाई व्यापारमा छुट्याइदिनु भयो।
तपाईँले त्यतिखेर बम्बई जाने सोच चाहिँ राख्नुभयो कि भएन?
छैन, त्यस्तो आफू मलाई यो पर्फर्मिङ आर्टमा भन्दा पनि साहित्य कला नै मेरो हो है, मलाई मन लाग्ने विषय पनि त्यो नै थियो। र त्यो बम्बे जाने भन्ने त्यस्तो सोच चाहिँ त कहिले पनि आएन।
किताबहरू, यहाँका गीतहरू, सङ्गीत, एल्बम प्रकाशन है, अब फेसबुकबाट बराबर यहाँका अभिव्यक्तिहरू आइरहेका छन्, हामी पढ्छौँ पनि। किताब लेख्दैछु भन्नुभएको थियो, त्यो कहिलेसम्म आउँछ त्यो उसमा?
मेरो विचारमा एक महिना जति लाग्ला। मेरा साहित्यमा अलि म प्रेम गीतहरू नै लेख्ने, प्रेम कविताहरू नै मेरो प्रेम नै हो जीवनमा जे हो भन्ने मान्यता राख्ने व्यक्ति। यो नोभेल पनि लभ ट्रायङ्गल नै हो, मेरो पहिलो प्रयास हो। हेरौँ म कतिको सफल हुन्छु, तर एक महिना जति अरू लाग्ला बाहिर आउन।
सरले एउटा कविता सङ्ग्रह ल्याउनु भएको थियो, त्यो मेघा नाम राखेर होइन। अनि तर धेरै कविहरूले साहित्यकारहरूले चाहिँ हजुरको छोरीको नाम पनि मेघा।
मेघा छोरीकै नाममा गरेँ हो मैले। मेरो लाइफमा मलाई हरेक प्रकारले प्रेरणा दिने, मनोबल बढाउने, प्रेरणा दिने हौसला म मेरो छोरीबाट नै प्राप्त गर्छु। अब त हरेक कार्यमा ऊ सक्षम भइसकी, मेरो व्यापार उसैले हेर्छ। त सायद मेरो जीवनमा उसको आगमन नभएको भए म आज जे छु त्यो हुन्न थियो होला। म पनि कुनै न कुनै प्रकारको एउटा निराशामा
अथवा सन्यासी?
चाहिँ हुन सक्थ्यो सर, त म निराशामा चाहिँ बित्थ्यो होला मेरो।
हजुर यति ठुलो व्यावसायिक घरानाबाट हुँदा हुँदा पनि लेख्ने समय कतिखेर मिलाउनुहुन्छ, कुन समय बढी फुर्छ?
हेर्नु न, कस्तो भने यसको कुनै फिक्स्ड यो फर्मुला या त्यो त होइन फेरि। र एक त म तपाईँको यो धेरै ठुलो व्यवसायी भनेर काइन्डली प्लिज नभन्ने गर्नुहोस् है। मैले भने नि, मलाई चाहिने नितान्त आवश्यक, आफूलाई आवश्यक पर्ने भन्दा बढी म केही पनि गर्ने गरेको छैन। र लेख्ने कुरा अब यो तपाईँको म व्यावसायिक लेखक भए आफूले चाहिएको बेला जुन बेला पनि कोर्न सक्ने हुन्थ्यो, त्यो नभएको हुँदा कुन बेला विषय आउँछ दिमागमा भन्ने हो। जबसम्म यो मोबाइल थिएन तबसम्म त कागज कलमले नै चलाउनु पर्ने हुन्थ्यो, तर पछि आएर चाहिँ प्रविधिले पनि सहयोग गर्न थाल्यो। विषय चाहिँ फुरेको बेलामा रेकर्ड गर्यो र त्यसपछि त्यसलाई पूर्णता दिए पनि हुने भयो। प्रविधिले अल्छी पनि बनायो भने सजिलो पनि चाहिँ गरिदियो लेख्नमा। तर यही समय भन्ने छैन हो। म बेलुका आफ्टर अफिस आवर्स म घरैमा हुन्छु, मेरो अध्ययन नै हो लेखपढ गर्नु नै। म यो धेरै सोसलाइज गर्ने पनि म गर्दिनँ, धेरै त्यस्तो पार्टीहरू या नितान्त आवश्यक कुनै त्यस्तो बाहेक मसँग धेरै टाइम मसँग प्रशस्त छ।
सर, मेरो जिज्ञासा एउटा, जस्तै हजुरको दाजु विनोद चौधरीको बायोपिक अथवा आत्मसंस्मरण आयो, अनि किताब सँगसँगै उहाँ फेरि यता राजनीति पनि लाग्नुभयो। अब सरको पनि जीवनीपरक पुस्तक आउने हो कि अथवा यता राजनीतितिर पनि के छ सरको, अथवा कुनै त्यस्तो पार्टी दल नेताले तपाईँलाई अफर पनि गरिरहेछन् कि?
छैन, नेताहरू पनि बडा चलाक छन्, उनीहरूलाई काम लाग्ने मान्छे मात्रै खोज्छन् है। हामीहरू जस्ता चाहिँ लाइबिलिटिज हुन पुग्छौँ। तर डेफिनेटली मेरो कुनै त्यतापट्टि छैन राजनीतिमा लाग्ने। र यो कुरा बायोग्राफीको, अटोबायोग्राफीको मैले आफ्नो जीवनलाई नै यति ओपन राखेका छौँ कि अब त्यो भित्र कुनै चाहिँ त्यस्ता अरू थप केही छैनन् जुन चाहिँ मैले नयाँ उजागर गर्नुपर्ने होस्। तर यो अटोबायोग्राफीको कुरा गर्दा एउटा कुरा चाहिँ मलाई लाग्छ, हेर्नुहोस्, हो अटोबायोग्राफी लेख्ने एउटा फेसन जस्तो भएको छ, सबैले लेखिराखेका छन्, सबैको हामी पढ्छौँ। तर त्यो पढ्दाखेरि तपाईँ कति इमान्दार हुनुहुन्छ त्यो लेखाइ र त्यो प्रति भन्ने कुरा। कोही पनि मान्छे 100% राम्रो हुँदैन। म पनि मनुष्य हुँ, ममा यति कमजोरीहरू छन् कि र मैले यति गल्तीहरू पनि गरेका छु कि लाइफमा। सही अटोबायोग्राफी त्यो हुन्छ जसमा उसले आफूले गरेका गल्ती स्वीकारोस् र त्यो गल्तीबाट मैले यो लेसन लिएँ है भन्ने लेखा। कुनै पनि तपाईँले आत्मकथाहरू पाउनु भएको छ? अनि त त्यो त तपाईँको एउटा आत्मरतिको लागि मात्रै हो त्यो। त्यसकारण हो मैले नलेख्ने, म अटोबायोग्राफी चाहिँ बाहिर नल्याउन खोजेका कारण चाहिँ छन् मेरा केही कमजोरीहरू जुन मैले लेखिनँ भने म इमान्दार ठहरिन्न र त्यो लेखेर बाहिर ल्याउने ममा त्यो हिम्मत छैन।
हजुरले बायोग्राफी अथवा अटोबायोग्राफी चाहिँ इमान्दारी भएर लेखिँदैन भन्ने कुरा आयो। हजुरको दाजु विनोद चौधरीको जुन किताब आयो त्यो किताब पक्कै अध्ययन गर्नुभयो होला। अब दाजुभाइसँगै बाल्यकालदेखि हुर्किनु भएको त्यो किताबप्रतिको धारणा पनि अलिकति सुनाउन।
त्यसमा वास्तवमा विनोद दाइले धेरै कुराहरू, जीवनका पाटोका कुराहरू ल्याउनु भएको छ। अघि उहाँले आफ्नो जीवनमा मन पराएका व्यक्तिहरूका बारेमा पनि, आफ्ना जीवनमा मन नपराएका व्यक्तिहरूका बारे पनि, परिवारका बारे पनि धेरै, तर त्यो अपुरो छ, अपुरो छ।
कला साहित्यका विभिन्न विधाहरू एक्सप्लोर गर्नुभयो, कलम चलाउनुभयो, बाल कथाहरू पनि लेख्नुभयो, यहाँलाई माया गर्ने शुभचिन्तकहरू बनाउनु भयो भनेपछि एउटा कलाकारिताकै अर्को विधा जुन सिनेमा लेखन, सिनेमा निर्माण पनि छ, जसले चाहिँ दर्शक पनि बनाउन सकिन्छ, मास दर्शक बनाउन सकिन्छ र यहाँको ओपिनियनहरू, यहाँका विचारधाराहरू त्यो मार्फत पनि सम्प्रेषित गरेर चाहिँ दर्शक श्रोतामाझ पुर्याउन सकिन्छ। त्यो सम्बन्धी केही भावी योजनाहरू यहाँको छ कि केही छ?
फिल्म मेकिङ आफैमा हेर्नुहोस् न, यति चेन्ज भइरहेको छ कि त्यसको प्याटर्न जुन अहिले चेन्ज भएको तपाईँले हुन्छ भने हामी वास्तवमा फिल्म मेकिङ चाहिँ को खालि एउटा लेबल मात्रै लिइरहेका छौँ। हामीले वास्तवमा फिल्म मेकिङ अनेस्टली भन्ने हो भने हामीले हाम्रो नेपाली फिल्म बनाउन सकेका छौँ कि छैनौँ?
ठिक छ, त्यो व्यापार हो, त्यसलाई चाहिँ व्यापारको रूपबाट प्रस्तुत गर्नुपर्ने हुन्छ, मान्छेले रुचाउनु पर्ने हुन्छ। तर त्यो 100% चाहिँ हाम्रो आफ्नो मौलिक चिज हो कि होइन, त्यसभित्रको सोच, त्यसभित्रको जुन हामीले प्रस्तुत गर्न खोजेका कथाहरू ती हाम्रा आफ्ना हुन् कि होइनन्। फिल्म मेकिङ पहिले जस्तो सस्तो छैन। केही राम्रा निर्माताहरू हुनुहुन्छ, जसले राम्रो गरिराख्नु भएको छ, किनकि हाम्रो मौलिक कुरालाई उठाउनु भएको छ। फर्मुला मुभीहरू बनाएर, त्यस्तो मुभी बनाएर कुनै पनि अर्थ राख्दैन। 8 वर्ष जति अगाडि भिजा गर्ल भन्ने एउटा फिल्म मैले पनि इन्भेस्ट गरेर बनाएको थिएँ। It was a super flop movie है। त्यो किसिमको गरेर तपाईँले केही चिजलाई पनि जस्टिफाई गर्न सक्नुहुन्न। अब यो अहिलेको चाहिँ विश्वव्यापी रूपमा तपाईँको पहुँचमा भएको सिनेमाहरूको अगाडि के त तपाईँले बनाउन सक्नु पर्यो हिट फिल्महरू जस्तै छक्का पन्जा जस्तै र पूर्णबहादुरको सारङ्गी जस्तो कि त ती किसिमका एउटा इन्टरटेनमेन्ट सेगमेन्ट हो भने एउटा चाहिँ विशुद्ध मौलिक हाम्रो आफ्नो कथामा आधारित कुरा जानु पर्यो। So it's a difficult task भन्छु म। नेपालको अडियन्स पुग्दैन। त्यो बिचरा एउटा निर्माता त्यो फिल्म बोकेर ठाउँ ठाउँ देश विश्वव्यापी रूपमा दौडिनु पर्ने हुन्छ, कुद्नु पर्ने हुन्छ। हामी कम्पिटिसनै गर्न सक्दैनौँ। इन्डियन फिल्म बलिउडलाई चाहिँ अब तपाईँको साउथ इन्डियन मुभीको अगाडि चाहिँ ऊ अब कम्पिटिसन गर्न नसक्ने भइसक्यो। चेन्ज छ।
यो अघि यहाँले प्रेमप्रतिको आकर्षणको कुरा गर्नुभयो होइन, अनि लभ ट्रायङ्गलमा उपन्यास पनि आउँदैछ पनि भन्नुभयो। प्रेमप्रति तपाईँको यो आकर्षण किन, अनि तपाईँको आफ्नै जीवनमा प्रेमको केही रमाइलो पलहरू त्यस्तो केही छ कि?
त्यस्तो सिरियस कुनै चिजहरू होइन, तर म चाहिँ हेर्नुहोस् स्वभाव त म अलि रोमान्टिक मान्छे नै हो, रोमान्टिक सोच्ने, त्यसकारण पनि होला सायद मलाई यतापट्टि अलि बढी इन्ट्रेस्ट। तर यहाँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ। त्यस्तो किसिमको स्कुल कलेजको बेलाको त्यो एउटा बचपना भन्दा माथि गएर चाहिँ कुनै त्यस्तो सिरियस इन्भल्भमेन्ट हुन सकेन।
फरक प्रसङ्गमा है, दैनिक 2000 युवाहरू विदेश पलायन भइरहेका छन्। यो निरन्तर रहिरहँदाखेरि नेपाल अब छिट्टै वृद्धाश्रम बन्दैछ भन्ने आकलन पनि गरिँदैछ। अबको दशक डेढ दशक पछाडिको नेपाल राज्य र समाज कस्तो रूपमा देख्नुहुन्छ?
अति नै हेर्नु उत्साहित हुने अहिले केही पनि म देख्दिनँ। फेरि घुमिफरिकन कुरा आउँछ, यही राजनीतिसँग जोडिने कुरा आउँछ। राजनीतिको बारेमा धेरै बोल्यो भने त्यसका आफ्नै अरू कन्सिक्वेन्सेसहरू छन् है। अनि जबसम्म राजनीतिमा सग्लोपन आउँदैन, अलि यो चल्दै गर्छ, हामी कुरा गर्दै गर्छौँ, युवाहरू पलायन भए देश वृद्धाश्रम मात्रै बन्ने भयो भने पनि यहाँ चाहिँ धेरै चाहिँ अब मन पर्दो चाहिँ बढेर गयो भन्ने कुरा, या ठुल्ठुला चाहिँ स्क्यामहरू हुन थाल्यो, या कोहीले चाहिँ बङ्गलादेश हुन्छ, कोही सिरिया हुन्छ भन्नेहरू, यही चिजमा यस्तै चाहिँ हल्का कुरा गरेर हामी समय बिताउँदै गर्छौँ। एउटा जेनेरेसन पछि अर्को जेनेरेसन आउँछ, सायद उसले पनि त्यस्तै नियति भोग्छ होला। सिरियस को छ र भन्नुहोस् न? एकजना पनि कुनै चिज अन्याय भएको छ भने यो अन्याय हो भनेर सडकमा ओर्ल्या कोही छ तपाईँको?
जसको कुनै राजनीतिक लगाव छैन, उसको ऊ चाहिँ प्योरली देशलाई चाहिँ माया गर्ने, देशप्रति सोच्ने एकजना किन सडकमा उत्रिँदैन त त्यस्ता व्यक्तिहरू? त्यस्तो आवाज किन सुनिँदैन त? कि त डर हुनु पर्यो उसलाई, कि कुनै प्रभाव हुनु पर्यो, या अब यो देशमा राजनीतिको रङ्ग नलागेको अरू केही व्यक्ति नै बाँकी भएन भन्नु पर्यो। त्यो बिचराहरू त्यो गएकाहरू हो, भर्खर पढेले चाहिँ आफ्नो हाई स्कुल सिद्ध्याएर कुनै राजनीतिक झन्डा बोकिसकेका त थिएनन् नि। उनीहरूले देखे कि यो देशमा बसेर कि त म राजनीति झन्डा बोक्नु पर्यो, होइन भने मेरो लागि कुनै स्थान छैन। अनि के गर्छ?
अब हामी अलमोस्ट अन्त्यमा पनि पुगिसक्यौँ। यहाँले करिब एक घन्टाभन्दा पनि लामो समय हामीले कुरा गऱ्यौँ। यहाँले आफ्नो व्यापारिक घरानाबाट यहाँको जुन फैलाउनु भएको आयामहरूको बारेमा र कविता, साहित्यका विभिन्न विधाहरूको बारेमा यहाँको जुन झुकावको बारेमा र अरू विभिन्न पक्षहरूको बारेमा हामीलाई खुलेर बताइदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यो समयको लागि पनि धेरै धेरै धन्यवाद।
आभारी छु।